कोभिड-19 को दैनिक अपडेट लिएर म उपस्थित भएको छु, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रवक्ता। पहिलो अपडेट प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हामीले दुई तरिकाबाट परीक्षण गरिरहेका छौँ, एउटा PCR विधिबाट, एउटा ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरेर। PCR विधिबाट भएको जम्मा परीक्षण 7240 वटा छ र आजको दिनमा गत 24 घण्टामा 369 वटा परीक्षण भएका छन्। त्यसैगरी ऱ्यापिड डायग्नोस्टिक किटबाट भएको परीक्षण जम्मा अहिलेसम्म 12,192 वटा हो। त्यसमध्ये गत 24 घण्टामा 3263 वटा भएका छन्। यसरी कुल जम्मा 19,432 वटा परीक्षण भइसकेको छ। आरडीटी परीक्षणको अवस्थाको बारेमा जानकारी गराउन चाहन्छु। 77 जिल्लाका जम्मा 8 जिल्ला बाँकी छन्। ताप्लेजुङ, इलाम, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, मनाङ, रुकुम पूर्व र डोल्पा गरेर 8 जिल्ला बाहेक अन्य सबै जिल्लामा ऱ्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ सुरु भइसकेको छ र यी 8 जिल्लामा पनि हुने क्रममा नै छ। हालसम्म विभिन्न जिल्लामा आरडीटी केही पोजिटिभ आएका थिए। ती पोजिटिभ केसहरूको हालसम्मको PCR विधिबाट गरिएको परीक्षण पनि नेगेटिभ आएको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 4901 जना हुनुहुन्छ। त्यसैगरी आइसोलेसनमा रहेका सम्भावित संक्रमितहरू 103 जना, जसमा उपत्यकाभित्र 8 जना र उपत्यका बाहिर 95 जना हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो कल सेन्टर 1115 र 1133 हो। यी दुईवटा कल सेन्टरमा जम्मा गत 24 घण्टामा 2879 वटा कलहरू हामीलाई प्राप्त भएका छन्। ती कलहरूको हामीले सम्बोधन गरेका छौँ, जवाफहरू दिएका छौँ। त्यसैगरी हाम्रो मोबाइल एप हाम्रो स्वास्थ्य नामको मोबाइल एप छ र हाम्रो वेब पेज छ छुट्टै कोभिड-19 को बारेमा, त्यो covid19.mohp.gov.np नामको। यी दुईवटा एप्लिकेसनहरूमा क्वारेन्टाइनमा बस्नुभएका व्यक्तिहरू जसको स्वास्थ्य स्थिति आफैले स्वमूल्याङ्कन गर्ने विधिबाट इन्ट्री गराउनु भएको छ, उहाँहरूको गत 24 घण्टाको सङ्ख्या 804 जना छ। यसरी हालसम्म 18,434 जनाले आफ्नो स्वमूल्याङ्कनको लागि इन्ट्री गराइसक्नु भएको छ र रेड जोनमा गत 24 घण्टामा 6 जना हुनुहुन्छ। यसरी कुल रेड जोनमा हुनेको सङ्ख्या 247 पुगेको छ। यो रेड जोनमा भएको सम्भावित सङ्क्रमित हुन सक्ने भएकोले हामीले उहाँहरूको ट्रेसिङ कार्य अगाडि बढाइसकेका छौँ र केही म फेरि पनि यहाँहरूले आफ्नो अपडेट गराइदिनु होला भन्न चाहन्छु। केहीको हामीले सम्बोधन गरिसकेको अवस्था छ भने केहीलाई हामी ट्रेसिङ गरिरहेका छौँ। केही मुख्य क्रियाकलापहरूको बारेमा जानकारी दिन चाहन्छु। वीरगञ्जको छपकैयामा आज 400 ऱ्यापिड डायग्नोस्टिक किटको परीक्षण भएको छ, जसमा सबै नतिजाहरू नेगेटिभ आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कोभिड-19 को महामारीको सन्दर्भमा कोभिड तथा अन्य स्वास्थ्य सेवाका सेवा प्रवाहका लागि अन्तरिम निर्देशिका 2076 जारी गरिसकिएको छ। यो चाहिँ हाम्रो वेब पेजहरूमा राखिएको छ। यसमा कोभिड क्लिनिक सञ्चालन गर्ने अनुमति पाउनुभएका 25वटा हब अस्पताल, 64वटा प्रादेशिक अस्पताल र 22वटा मेडिकल कलेजहरू रहेकोमा हामीले काठमाडौँ उपत्यकाका थप 16वटा निजी अस्पताललाई पनि कोभिड क्लिनिक सञ्चालन गर्ने गरी सूचीकृत गरेका छौँ। त्यसैगरी काठमाडौँ उपत्यकाभित्र बिरामीहरूको ट्रान्सफर गर्नको निम्ति, प्रेषणमा सहयोग गर्नको निम्ति नेपाल रेडक्रस सोसाइटीसँग भएको र 100 शय्याभन्दा बढी शय्या भएका अस्पतालहरूसँग भएका, गैर सरकारी अस्पतालहरूसँग भएका एम्बुलेन्सहरूलाई समेत सेन्ट्रल नेटवर्कमा ल्याउने र ती एम्बुलेन्स मार्फत काठमाडौँ उपत्यकाभित्र 102 को टेलिफोन सेवा मार्फत सेवा दिने निर्णय भएको छ। त्यसैगरी आज हेल्थ क्लस्टरको भर्चुअल मिटिङ भयो, जसमा कोभिड-19 को सम्बन्धमा आपूर्ति व्यवस्थापन सम्बन्धी विभिन्न छलफलहरू र निष्कर्षहरू आएका छन्। हरेक दिन बिहिबारको 2 देखि 3 बजेसम्म प्रादेशिक हाम्रो विपद व्यवस्थापन केन्द्र सहितको बैठक हुने हामीले निर्णय गरेका छौँ, जसले गर्दाखेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग प्रदेशमा रहेका मन्त्रालयहरू, सामाजिक विकास मन्त्रालयहरू र प्रादेशिक स्वास्थ्य निर्देशनालयहरूसँग सहकार्य गर्न सजिलो होस् भनेर। त्यसैगरी काठमाडौँ उपत्यकाका सरकारी तथा निजी प्रयोगशालामा कार्यरत प्राविधिकहरूलाई कोभिड-19 को दुवै परीक्षणको बारेमा अभिमुखीकरण गरिएको छ, जसले गर्दाखेरि निजी अस्पतालहरूमा पनि आरडीटीको परीक्षणबाट परीक्षणको दायरालाई फराकिलो गर्न सकियोस्। सङ्घ, प्रदेश र स्थानीय तहसँग समन्वय गर्ने, प्रदेशमा जनशक्तिको व्यवस्थापन गर्ने, परीक्षणको व्यवस्थापन गर्ने र त्यहाँबाट भएका प्रदेश स्तरबाट भएका कोभिड-19 सम्बन्धी कार्यहरूमा सहजीकरण गर्ने उद्देश्यले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 11औं तहको कर्मचारी संयोजक रहने गरी टिम खटिसकेको मैले जानकारी गराएको थिएँ। उहाँहरूको संयोजकत्वमा त्यहाँका सामाजिक विकास मन्त्रालयका प्रतिनिधिहरू, प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक र आवश्यकता अनुसार विज्ञहरू आमन्त्रित गरेर एउटा कार्यान्वयन गर्ने टिम गठन गर्ने निर्णय भएको छ, जसले गर्दाखेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र प्रदेशबीच यो कोभिड-19 को खास गरी जनशक्ति व्यवस्थापन र यो अस्पतालहरूको व्यवस्थापन र परीक्षणको दायरा बढाउनमा सहजीकरण होस् भन्ने हामीले उद्देश्य लिएका छौँ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। हाल सङ्क्रमितको सङ्ख्या 16 नै हो। एकजना उपचारपछि घर फर्केको बाहेक 15 जना उपचारकै क्रममा हुनुहुन्छ। 2 जना टेकु, 2 जना बागलुङ, धनगढीमा 5 जना, वीरगञ्जमा 4 जना उपचारको क्रममा रहनुभएको छ। सबैको स्वास्थ्य स्थिति सामान्य नै छ। अन्तिममा म एउटा अनुरोध सहित अपडेट अन्त्य गर्न चाहन्छु। आज हामीले स्थानीय तहसँगको सहकार्यलाई अनुरोधको रूपमा लिएका छौँ। कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि आफ्नो स्थानीय तहभित्रका स्वास्थ्य संस्था, जनशक्ति, औजार उपकरण, एम्बुलेन्स आदिको अभिलेख तयार गरेर विवरणहरू राख्ने काम गर्न सकिन्छ। आफ्नो स्थानीय तहभित्र रहेका स्वास्थ्य जनशक्तिलाई परिचालन सम्बन्धी व्यवस्थाको काम गर्न सकिन्छ, त्यसमा मद्दत गर्नुहुन हामी अनुरोध गर्छौँ। विदेशबाट आएका व्यक्तिहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बसे नबसेको यकिन गरी अनुगमन गर्न सहयोग गर्नुहोस्, अनुगमन गरिदिनुहोस् भनेर स्थानीय तहका जनप्रतिनिधिज्यूहरूलाई सादर अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी सम्भावित सङ्क्रमित व्यक्तिहरूको नमुना परीक्षणमा सहयोगीको भूमिका निर्वाह गरिदिन, यसको लागि नजिकको स्वास्थ्य संस्था, प्रादेशिक स्वास्थ्य निर्देशनालयसँग सम्पर्क राख्न र टोल फ्री नम्बर हाम्रो 1133 र 1115मा समेत त्यो टोल फ्री नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। बिरामीहरूको प्रेषण हुन सक्छ, एक ठाउँबाट अर्को ठाउँमा बिरामीहरू लैजानुपर्ने हुनसक्छ। सो कार्यमा एम्बुलेन्सको लागि, एम्बुलेन्स सेवाको लागि सहजीकरण गर्ने कार्यमा मद्दत पुर्याउन हामी अनुरोध गर्छौँ। आफ्नो स्थानीय तहमा विभिन्न वस्तुहरूको औषधि, औषधिजन्य सामग्री, खाद्य वस्तुहरूको अभाव सिर्जना नहुन दिनतर्फ कार्य गर्न अनुरोध गर्दछौँ। विभिन्न आफ्ना स्थानीय तहमा उत्पादन हुने खाद्य वस्तुलाई खपत बढाउने, त्यस्ता वस्तुहरूको खपत बढाउन सकिन्छ। बिग्रने सामानहरूलाई छिटो प्रयोग गर्ने, नबिग्रनेलाई केही दिनपछि प्रयोग गर्ने कामहरू गर्न सकिन्छ। त्यस्तो खाले नीति लिन सकिन्छ। यो हाम्रो स्थानीय तहलाई अनुरोध छ। समुदायमा सहयोग, सद्भाव र भाइचारा बढाउने, एक अर्काले सहयोगको भावनाले काम गर्ने, मिलेर काम गर्यो भने हाम्रो यो आउँदै गरेको आउन सक्ने सङ्क्रमण चाहिँ रोक्न हामी सफल हुनेछौँ भन्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आशा गरेको छ। आज धेरैले सोध्नुभएको प्रश्नमा औषधि र औषधि जन्य पदार्थहरूको स्थिति कस्तो छ हाम्रो देशमा, त्यसमा केही प्रश्न पारिदिनु हुन आज हामीले औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालज्यूलाई निम्ताएका छौँ। म उहाँलाई केही कुरा भनिदिन आग्रह गर्दै मेरो यो अपडेट अन्त्य गर्छु।
Radio Kathmandu 92.1 MHz. Change can happen.